अहिले विभिन्न किसिमका यो एन्टी एजिङ पिल्सहरू, हर्मोन्सहरू, कस्मेटिक सर्जरीहरू बढ्दो ट्रेन्डमा छ। यसको मुटु स्वास्थ्यसँग कस्तो सम्बन्ध, असर के हुन्छ?
अब यो जति पनि पिल्सहरू छ, यो डक्टरले प्रिस्क्राइब गर्दैन, यो चाहिँ स्वयंले व्यक्तिले लिने गर्छ। ओभर the counter medicine भनेर, न्युट्रिसनल सप्लिमेन्ट भनेर बेचिराखेको छ। यसमा चाहिँ ठुलो यसको पछाडि बिजनेस माइन्ड र बिजनेस इनिसिएटिभहरू छ, जसले चाहिँ मानिसलाई कन्भिन्स गर्ने, बेच्ने यस्तो प्रोडक्ट्सहरू ठुलो व्यापारको कुरा हो र धेरै मानिसलाई यसले चाहिँ लोभ्याएको छ। सो तपाईँ 60 वर्षको भए पनि तपाईँलाई अब 40 वर्षको देख्नु छ कि सोख, होइन? अब त्यसले गर्दा के भयो? स्वास्थ्यलाई हानि गर्ने भयो। जति पनि यो पिल्सहरू अन्नेसेसरी तपाईँ खानुहुन्छ भने त्यसले तपाईँलाई दुर्घटना त गर्छ नि। यदि तपाईँ एन्टी एजिङ चाहनुहुन्छ भने तपाईँ फ्रुट्स भेजिटेबलमा जुन एन्टिअक्सिडेन्ट्स हुन्छ, त्यो एन्टिअक्सिडेन्ट्सहरूले एन्टी एजिङको काम गर्छ, एक्सर्साइजले एन्टी एजिङको काम गर्छ, पिस अफ माइन्डले एन्टी एजिङको काम गर्छ, गुड स्लिपले एन्टी एजिङको काम गर्छ। तपाईँ आफ्नो विचारलाई राम्रो बनाएर राख्नुहोस्, त्यसले एन्टी एजिङको काम गर्छ। सो त्यो एन्टी एजिङको नेचुरल मेथड्सहरू व्यक्तिले चाहिँ युज गर्नु पर्यो। त्यो झुठो खुसीले केही लङ लास्टिङ हुन्न जस्तो मलाई लाग्छ।